नेवार समुदायले भाद्र कृष्ण प्रतिपदादेखि अष्टमीसम्म 8 दिन मनाउने परम्परागत सांस्कृतिक पर्व गाईजात्रा आज सुरु गर्दैछ। एक वर्षभित्र दिवंगत भएका आफन्तको सम्झनामा नेवार समुदायले आजका दिन गाई वा मानिसलाई गाईका रूपमा सिँगारी समुदायमा परिक्रमा गर्ने प्रचलन छ। यसरी नगर परिक्रमा गर्नाले वर्षभरि मृत्यु भएका व्यक्ति गाईको पुच्छर समाई बैतरणी पार हुन्छन् भन्ने धार्मिक विश्वास छ। आज दिवंगत भएका आफन्तको सम्झनामा दुध, फलफुल, रोटी, चिउरा, दहीका साथै अन्न र द्रव्य दान गर्ने चलन रहिआएको छ। राजा प्रताप मल्लले पुत्र शोकले विह्वल भएकी आफ्नी रानीलाई दुनियाँले पनि यस्तै शोक बेहोर्नु पर्छ भन्ने देखाउन जनतालाई आआफ्नो घरका मृत्यु भएका व्यक्तिका नाममा गाईजात्रा निकाली सहर परिक्रमा गराउनु भनी आदेश दिएको सम्झनामा यो पर्व सुरु भएको ऐतिहासिक मान्यता छ। सापारू समेत भनिने यो पर्व विशेष गरी नेवार समुदायको मौलिक पर्व हो। हिन्दू धर्मअनुसार यस पर्वका बारेमा पद्म पुराणमा समेत उल्लेख छ। गाई जात्राका अवसरमा समाजमा विद्यमान विकृति र विसङ्गतिलाई समेत कलाका माध्यमबाट उजागर गर्ने गरिन्छ। गाई जात्रा पर्व काठमाडौँ उपत्यका लगायत बनेपा, धुलीखेल, पनौती, बाह्रविसे, त्रिशुली बजार, चरीकोट, दिक्तेल, भोजपुर, चैनपुर, इलाम, धरान, विराटनगर, वीरगञ्ज, हेटौडा र पोखरा लगायत स्थानमा मनाइन्छ। गाई जात्राको अवसरमा सरकारले आज सार्वजनिक बिदा दिएको छ। यस विषयमा थप जानकारी दिनको लागि यतिखेर हामीसँग बसन्तपुरबाट हाम्रा खबरदाता किरोज स्थापित प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। किरोज, आज गाई जात्रा बसन्तपुरमा माहौल के कस्तो छ हामीलाई जानकारी गराउनुहोस्।
रेखा, अहिले हामी काठमाडौँ स्थित बसन्तपुरमा उपस्थित छौँ र आज भदौ 4 गतेका दिन गाई जात्रा अथवा सापारू भनेर पनि मानिने जात्रा यहाँ बसन्तपुरमा भइरहेको छ। र अहिले जुन एउटा माहौल देखिरहेका छौँ यहाँ बसन्तपुरमा, अघि 8 बजेको भन्दा अहिले धेरै मानिसहरू उपस्थित भइसकेका छन्। र गाई जात्रा, जसलाई गाई पर्व पनि भनिन्छ, नेपालको एक विशेष हिन्दू चाड पनि मानिन्छ र यो पर्वले प्रियजनको मृत्युको सम्झना गर्दछ। र काठमाडौँ उपत्यका, विशेष गरी काठमाडौँ, भक्तपुर, पाटन, किर्तिपुरको सहरमा यो पर्व मनाउने गर्दछन्। र खुसी र दुःखको मिश्रणले भरिएको यो पर्वले नेपालीका लागि र विशेष गरी हिन्दू धर्मावलम्बीहरूका लागि भावनात्मक महत्त्व राखेको पाइन्छ। अहिले दृश्यमा देख्न सक्छौँ, ससाना बच्चाहरूलाई गाई बनाएर यहाँ सहर परिक्रमा गराउने चलन रहेको छ। गाई जात्रा हराएकालाई सम्झने र पीडा कम गर्ने समय भनेर पनि मानिन्छ र गाई जात्रा नेपालमा मनाइने राष्ट्रिय सांस्कृतिक पर्व मध्ये एक पर्व पनि हो र यो पर्व नेवार संस्कृतिबाट प्रारम्भ भएकाले खास गरी काठमाडौँ उपत्यका र देश विदेशमा नेवारहरूको बसोबास भएका सहरहरूमा विशेष महत्त्वका साथ मनाइने गर्दछन् रेखा। र यहाँ बसन्तपुरमा नेपाल प्रहरी लगायत काठमाडौँ महानगरका सुरक्षाकर्मीहरू पनि सुरक्षा व्यवस्थापनका लागि उपस्थित छन् भने विभिन्न सङ्घ संस्था र लियो क्लब अफ नेपाल जस्ता सङ्घ संस्थाहरूले पनि सित्तैमा पानी वितरण गरिरहेका छन् यहाँ गाई जात्रामा उपस्थित हुनेहरूलाई। र अहिले बिहानको माहौल भर्खरै भरिभराउ भइरहेको अवस्था छ। अघि केही छिन पानी परेर यहाँ मान्छेहरूको भिड कम देखेको थियो भने अहिले पानी रोक्नका साथ फेरि पनि गाई जात्रामा उपस्थित हुने मानिसहरूको भिड लाग्न थालेको छ रेखा। नेवार समुदायमा वर्ष दिनभर दिवंगत प्रेतहरूको सम्मानमा तथा मृत मुक्तिका लागि गाई जात्रा मनाउने लौकिक विधान रहेको छ। प्रत्येक वर्ष जनै पूर्णिमाको भोलिपल्ट अर्थात् भाद्र कृष्ण पक्ष प्रतिपदादेखि अष्टमीसम्म यो पर्व मनाउने गर्दछन्।
यो जात्रालाई कृषि र प्रकृतिसँग पनि जोडिएको जात्रा भनिन्छ। किन यो कृषि र प्रकृतिसँग जोडिएको जात्रा भनिएको, यसको बारेमा पनि भनिदिनुहोस्।
ऐतिहासिक प्रमाण अनुसार मध्ययुगका राजा प्रताप मल्लले गाई जात्रा मनाउने चलन बसाएका भन्ने किंवदन्ती रहेका छन् रेखा। र उनले पुत्र शोकले विह्वल आफ्नी रानीको मन शान्त पार्ने उद्देश्यले दुनियाँलाई आफ्नो जस्तै शोक बेहोर्नु परेको यथार्थ देखाउन गाई जात्रा निकाली सहर परिक्रमा गर्न लगाएका थिए भन्ने किंवदन्तीमा उल्लेख गरिएको छ रेखा। र अहिले यहाँ देख्न सक्छौँ दृश्यमा दिवंगत भएका मानिसहरूका फोटोका सहित उहाँका परिवारजनहरू र आफन्तजनहरू सहर परिक्रमा गराइरहेका छन् र यहाँ गाजाबाजाको पनि माहौल हामीले यहाँ देख्न सक्छौँ। र यहाँ नेवार समुदायका विभिन्न परिवारहरूले दिवंगत भएका मानिसहरूको नामबाट गाई जात्रा निकाल्ने गर्ने प्रचलन छ र सहरका वरिपरिका नेवार समुदायका मान्छेहरूले गाई जात्रामा उपस्थित मानिसहरूलाई खानेकुराका साथसाथै दानको रूपमा थोरै नगद पनि दिने प्रचलन रहेको छ। आदेश नेवारी भाषामा सापारू भनेर पनि चिन्ने गरिन्छ र सा भनेको गाई र पारू भनेको प्रतिपदा तिथि रहेको छ र हिन्दू धर्ममा गाईलाई भुक्ति र मुक्ति प्रदायिनी देवीको रूपमा पूजा गरिने चलन पनि रहेको छ। र यहाँ दृश्यमा देख्न सक्छौँ सानो भाइ बहिनीहरूलाई दिवंगत परिवारबाट बितेको नाममा गाई बनाई सहर परिक्रमा गराएर गाई जात्रा मनाइन्छ र काठमाडौँ लगायत भक्तपुर, किर्तिपुर र ललितपुरमा पनि गाई जात्रा भव्य तरिकामा मनाउने प्रचलन रहेको छ। गरुड पुराण एवं पक्ष पुराणमा उल्लेख भए अनुसार पृथ्वी लोकमा गाई यात्रा निकालेपछि यमलोकको ढोका खुल्ने विश्वास गरिएको छ र गाई जात्रामा गाईलाई नगर परिक्रमा गराउनले दिवंगत आफन्तले तिनै गाईको पुच्छर समाई बैतरणी नदी पार गर्न पाउँछन् र स्वर्गको मार्ग प्रशस्त हुन्छ भन्ने धार्मिक विश्वास ग्रन्थ रहेको छ। आज भदौ 4 गतेका दिन हामी बसन्तपुरमा उपस्थित रहेका छौँ र हामी ठ्याक्कै अहिले कुमारी घरको अगाडि रहेका छौँ र यहाँ बिहानैदेखि गाई जात्रा सुरु भइसकेको थियो र अघि केही छिन अगाडि पानी परेर रोकिएको र मान्छेहरू कम भएको माहौलमा अहिले पानी रोक्न साथ यहाँ मान्छेहरूको भिड र गाई जात्रा मनाउने क्रम जारी रहेको छ।
विगतको तुलनामा र यो वर्षको तुलनामा मान्छेको जमघट कस्तो छ? जस्तै अब एउटा गाई जात्रालाई चाहिँ एउटा मृत्युको गणना गर्ने जात्राको रूपमा पनि लिन्छ, यसको बारेमा पनि भनिदिनुहोस् न।
पक्कै पनि रेखा, पहिलाको तुलनामा र अहिलेको तुलनामा अहिले भने भर्खरै सायद पानी पर्नाले होला यहाँको जमघट थोरै कम देखिएको छ पहिलेको तुलनामा। तर अघि भर्खरै पानी परेको पश्चात अहिले पानी रोक्ने बित्तिकै पनि यहाँ मान्छेहरूको भिड देख्न सक्छौँ र यहाँ नेवार समुदायका विभिन्न परिवारहरूबाट दिवंगत भएका मान्छेहरूको नाममा गाई जात्रा निकालिन्छ र भर्खरै पनि हामी माहौल पनि देखिसक्यौँ र फेरि पनि यहाँ पानी पर्न थालिएको अवस्था रहेको छ रेखा।
र गाई जात्रालाई नेवारी समुदायमा सापारु जात्रा भनेर पनि चिन्ने गरिन्छ। र आज यस बसन्तपुर क्षेत्रपछि यहाँबाट फिल्म संस्थानको बाटो यस गाई जात्रा लगिन्छ र यहाँ हामीले दृश्यमा पनि देख्न सक्छौँ रेखा, दर्शकहरू पनि गाई जात्रा अवलोकन गर्न उपस्थित भइरहेका छन्।